धरान खानेपानी व्यवस्थापन बोर्डले अत्याधिक बढाएको महसुल विरुद्ध आन्दोलनमा उत्रिएका 10 दलको आन्दोलन दोस्रो चरणमा पुगेको छ। पहिलो चरणमा महसुल घटाउन दिएको 72 घण्टे अल्टिमेटममा समेत बोर्डले आन्दोलनको व्यवस्था गरेपछि उनीहरू दोस्रो चरणको आन्दोलनमा सशक्त रूपमा उत्रिएका हुन्। एक रिपोर्ट।
धरान खानेपानी व्यवस्थापन बोर्डले 9900% सम्म खानेपानीको जडान महसुल लगायतका शीर्षकमा बढाएपछि आन्दोलित 10 दलका नेताहरूले दिएको 72 घण्टे अल्टिमेटम समाप्त भएपछि उनीहरूले दोस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। उनीहरूले खानेपानी बोर्डको घेराउसँगै महसुलमा तालाबन्दी गर्ने सम्मको आन्दोलनको घोषणा गरेका छन्। दोस्रो चरणको आन्दोलनको घोषणा गरेका दलहरूको पहिलो कार्यक्रम अन्तर्गत सुनसरी उद्योग वाणिज्य संघमा आयोजित दल तथा सरकारवाला पक्षबीच भएको अन्तर्क्रिया कार्यक्रममा खानेपानीको महसुल वृद्धिको आन्दोलनमा होमिएका धरानका 10 दललाई इमान्दार भएर आन्दोलन गर्न र आन्दोलनलाई निर्णायक मोडमा पुर्याउन धरानका सर्वसाधारणले आग्रह गरेका छन्। अन्तर्क्रियामा सर्वसाधारणले दलहरूको आन्दोलनमा सर्वसाधारणलाई विश्वास हुने वातावरण तयार गरेर सबैलाई आन्दोलनमा ल्याउन उत्प्रेरित गर्ने खालका कार्यक्रम अगाडि सार्न दलहरूलाई आग्रह गरेका छन्।
वडाध्यक्ष रत्न कटवाल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले घोषणा गर्नुभएको थियो कि खानेपानीको बिल धरानका 9 नम्बर वार्डका जनताले नतिर्नु, त्यो तिर्ने नै भए 9 नम्बर वार्डको वडा समिति कार्यालयमा आएर बुझाउनु, तर नतिर्नु, त्यसको जवाबदेही हामी हुन्छौँ, म हुन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो आँट र हिम्मत अहिलेका वडाध्यक्षहरूले राख्छन् कि राख्दैनन्? त्यो जनप्रतिनिधिहरूले राख्छन् कि राख्दैनन्? र त्यो आँट र साहस 10 दलले त्यो जनप्रतिनिधिहरूलाई, त्यो वडाध्यक्षहरूलाई दिन सक्छ कि सक्दैन?
10 दल नेपाल चलाउने मध्येको महत्त्वपूर्ण निकाय मानेको छु मैले। 10 दलले आह्वान गर्यो भने के नहुन सक्ला? 10 दलको लापरवाहीले गर्दाखेरि आज हर्क साम्पाङ जस्तो हाम्रो मेयर साहब हामीले प्राप्त गर्न पायौँ। जनता उतापट्टि आकर्षित भए, 10 दलसँग चाहिँ आक्रोशित भएर उतापट्टि आकर्षित भएर आजको नतिजा यो भयो। अब 10 दलले अहिले पनि यो आन्दोलन गर्दै जाँदाखेरि कति मिल्छ मिल्दैन म भन्न सक्दिनँ, तर 10 दलले आह्वान गर्नु पर्यो धराने जनताहरूले कसैले पनि राम्रोसँग बुझाउने नगरपालिकाको अथवा खानेपानी बोर्डको।
यस्तै होटल एसोसिएसन धरानका अध्यक्ष सरोज भट्टराईले बढाएको महसुलले धरानका होटल व्यवसाय धेरै मारमा परेको बताउनुभयो। उहाँले बढाएको महसुल पनि तिर्नुपर्ने र सुक्खा मौसममा ट्याङ्करबाट पनि पानी ल्याएर होटलमा आएकाहरूलाई उपलब्ध गराउनु पर्ने गर्दा धरानमा होटल सञ्चालन गरेर बस्नै नसक्ने अवस्था हुने र व्यवसाय नै छाडेर बस्नुपर्ने अवस्था आउने बताउनुभयो।
हाम्रो अहिलेको नगर प्रमुखज्यू पहिला यही खानेपानी एजेन्डालाई नै टेकेर अहिलेसम्म त धरानको मेयर बन्नुभएको छ। उहाँले पहिला नै पनि भन्नुभएको थियो, यो खानेपानीको एजेन्डा टेकेर चाहिँ अब मैले चुनाव जितेँ भने चाहिँ धरानमा खानेपानीको चाहिँ सुविधा सम्पन्न हुन्छ र खानेपानीको महसुल तिर्नु पर्दैन ट्याङ्करबाट, किनभने सबैभन्दा धेरै व्यवसायले नै ट्याङ्करबाट, हामी होटल व्यवसाय गर्नेहरूले ट्याङ्करको पानी किनिरहेका छौँ। त्यो ट्याङ्करको पानी किनेको बिल ल्याउनुहोस्, बिल फिर्ता गरिदिन्छु पनि भनेर उहाँले विभिन्न चरणबद्ध आन्दोलन गर्नुभयो र धरानमा अरू पनि मूल्य वृद्धिहरू गर्दाखेरि उहाँले नै हो नगरपालिकाको चाहिँ गेट हल्लाएर चाहिँ मूल्य वृद्धि फिर्ता गर्नुपर्छ भनेर उहाँले विभिन्न गर्नु। तर अब अहिले उहाँले निर्वाचित भइसकेपछि यो जुन यसरी यो खानेपानीमा वृद्धि भएको छ त्यो साह्रै नै यो चाहिँ अशोभनीय काम भएको छ। किनभने हामी व्यवसायले सबैभन्दा धेरै हामी होटल व्यवसायले नै हामीले पानीको खपत गरिरहेको हुन्छौँ र अब अहिले मूल्य वृद्धि भयो।
सो अवसरमा बोल्दै धरान उपमहानगरपालिकाका पूर्व मेयर मनोज मेन्याङबोले दलहरूको लाचारीको विषयमा टिप्पणी गर्नुभयो। उहाँले मेयर राईले सामाजिक सञ्जालमा गाली गरेर स्ट्याटस लेखिरहँदा पनि रमितै भएर बसेको बताउनुभयो। यस्तै पूर्व मेयर तिलक राईले बोर्डको पदाधिकारीको वैधानिकताको विषयमा अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेका बेला बढाएको महसुल कानुनी रूपमा समेत वैध नहुने बताउनुभयो। उनीहरूले आफूले गरेको गल्तीको ढाकछोप गर्न विगतदेखि नै दललाई दोषी देखाउने काम गर्दै आएको भन्दै दलहरूको आन्दोलनलाई समर्थन गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प नरहेको बताएका थिए।
राजनीतिक पार्टीहरू आन्दोलनको घोषणा गरेर अगाडि बढ्नु भएको छ र यो आन्दोलनमा हामी सबै सरिक भएर यो आन्दोलनलाई, अभियानलाई सक्सेस गरेर यथावत स्थितिमा नगरपालिकाको कर तथा खानेपानीको शुल्क, दस्तुर तथा महसुल यथावत ल्याउनका लागि सबै आन्दोलनमा सरिक हौँ।
खानेपानी बोर्डमा खानेपानी संस्थान गाभिँदै गर्दा देवराजजी हुनुहुन्छ, यी हामीले सामान्य सुनवाई गरेका थियौँ खानेपानीको विषयमा।
खानेपानीको आयोजनाको विषयमा उहाँ गङ्गाजी लगायत उहाँहरू नै माथि माथि उफ्रेर चाहिँ सारा कुरा भन्नुभएको, सारा कुरा हामीले स्पष्टीकरण दिइसकेपछि खानेपानी बोर्डमा खानेपानी संस्थान गाभेको हो र बोर्डलाई हामीले तपाईँको चाहिँ जिम्मा दिएको हो।
सो अवसरमा आन्दोलनमा होमिएका दलका तर्फबाट नेपाली कांग्रेस धरान नगर समितिका सभापति श्याम पोखरेलले यो आन्दोलनलाई निर्णायक मोडमा पुर्याउने विश्वास दिलाउनु भएको थियो। उहाँले वृद्धि भएको महसुल मात्र होइन, श्रमदानमा आएका सहयोग दुरुपयोगका विषयमा पनि खोज्नुपर्ने अवस्था आएको बताउनुभयो।
गाली गर्दा हालिरहेको छ। बिहानै छोराले पढेर सुनायो होइन, पढेछ उसले, अब बुझ्ने भएकोले अब मेयरले के लेखेको यो बाबा के सिकाउँदै हुन्छन् मेयर साहब? आफ्ना चाहिँ रङ्गिन बिरङ्गी फोटो राखेर त्यो किताब चाहिँ स्कुलका विद्यार्थीलाई पढ्न पठाउनुहुन्छ उहाँले होइन। जङ्गबहादुरको जस्तो धरान उपमहानगरपालिकाको किताबमा मेयरको मात्रै फोटो होइन, धरान उपमहानगरपालिकाको चित्रण हुनुपर्छ त्यहाँ, व्यक्तिको अनुहारको होइन। व्यक्ति त आउने जाने हुन्छ, मनोज राई मेयर हुन्थ्यो चाहिँ सकियो पद, तिलक राई मेयर हुन्थ्यो सकियो, तर त्यो किताब त चाहिँ जीवन्त हो। त्यो किताबमा कुनै मेयरको व्यक्तिको फोटो टाँसेर त्यो फोटो चाहिँ अगाडि पछाडि चाहिँ झुन्डाएर चाहिँ त्यो किताबको चाहिँ विद्यार्थी माझ पुर्याउने, अनि त्यो फोटो भएको मान्छेले फेसबुकमा चाहिँ उच्चारण गर्न नसक्ने शब्द चाहिँ लेख्ने, अनि धरानको मेयर त्यही हो परिकल्पना।
धरान खानेपानी बोर्डले साउन 1 गतेदेखि लागू हुने गरी नयाँ धारा जडानमा न्यूनतम 33देखि 300 प्रतिशतसम्म, होल चेन्ज 150देखि 280 प्रतिशतसम्म, नामसारी मृतकबाट 2400 प्रतिशतदेखि 9900 प्रतिशत, मर्मत तथा चेकमा 100 प्रतिशतदेखि 1900 प्रतिशतसम्म, महसुल 11देखि 2 प्रतिशतसम्म वृद्धि गरेको छ। यसैगरी निवेदन दस्तुर 400 प्रतिशत र जलाधार संरक्षण शुल्क नयाँ थप गरेको छ। बढेको शुल्क साबिकै बनाउनु पर्ने माग राख्दै नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च र राष्ट्रिय साझा पार्टी चरणबद्ध आन्दोलनमा होमिएका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।